टिटिसीहरूले बसै पठाएको छैन कि अहिलेसम्म। सटल बस चलाउनु पर्ने हो खासमा, यहाँ चाहिँ चलेकै छैन। ऊ मान्छेहरू हेर्न सक्नुहुन्छ उतातिर, खै देख्छ किन यहाँ। यी जे होस्, सबले 1 घन्टाको ठाउँमा 2 घन्टा लाग्ने रहेछ, यस्तो भिड छ यहाँ। सो मुख पनि चल्दैन कि, यस्तो जाडो छ नि। So hello, good morning guys. आजको भ्लग चाहिँ मैले बिहान बिहान मस्त चिल पारामा, मुड आज पनि राम्रो छ। जे होस्, आज मुड चाहिँ राम्रो छ, किनभने आज अपोजिट सुन्ने क्या तपाईँहरू, किनभने आज चाहिँ -50 हुनेवाला छ ओन्टारियो सिटीमा। तपाईँको first time after a long decades, मतलब धेरै वर्षदेखि यस्तो जाडो भएको थिएन, तर यो वर्ष चाहिँ खतरनाक जाडो हुनेवाला छ। र त्यही हो, अहिले चाहिँ म full body cover, double double triple layer लगाएर जानुपर्छ। मोजा जुत्ता डबल लेयर, के अरे जुत्ता होइन, मोजा double layer, gloves double layer लाउनुपर्छ। अनि त्यो के घाँटी साटीमा सबै यस्तो टाइट गरेर जानुपर्छ लुगाहरू होइन। सो let's go, लगाउने लुगा लाउने अनि निस्किनुपर्छ एज सुन एज पोसिबल। साथीहरू, पुरा लुगा ढुक्क लगाएर आएको छु, हेर्न सक्नुहुन्छ, पुरा ढाकेको छ है मेरो शरीर। डबल मोजा लगाएर आएको छु, यस्तो जाडो हुनेवाला छ नि बाहिर, पछि -20सम्म पुग्छ कि हावाले गर्दा। विन्ड पनि यस्तो खतरा चल्छ नि। त्यो ट्रेनको वेट गर्दैछु, यताबाट आउँछ मेरो ट्रेन, टक्क यता जान्छु अनि ट्रेन अर्को फेरि अर्को सबवे लिनुपर्छ, अनि त्यसपछि बस। जे होस्, यो गर्दा गर्दा 1 घन्टादेखि 1 घन्टा अनि 10 मिनट लाग्छ।
To spill. Painted asphalt whispers a soulful chill. Clouds pass slow like memories that fade. Walking through the midnight, chasing dreams we
घरबाट निस्केको म 1 घन्टा भयो, 1 घन्टाभन्दा बढी भयो है। अनि ट्रेन चाहिँ म एक स्टेसन पछाडि रोकिरहेको छ हाम्रो फाइनल स्टेसनभन्दा। अनि हाम्रो दोस्त पनि सँगै छ, सुशान्त, यो हेर्न सक्नुहुन्छ। यहाँ भेटाएको थियो होइन। अब हेर्नु, 1 घन्टा भयो, आज त ढिलै काममा पुगिन्छ होला खतरा।
Please stand clear of the doors.
Start भयो भर्खर। रियली गाइज, 1.5 घन्टामा अट्काएर राख्यो ट्रेनले। हो, सबको फ्रस्ट्रेसन लेभल हाई भइरहेको थियो। के गर्ने अब, सबलाई ढिलो भइसक्यो होला काममा। भित्रमा नेटवर्कमा के चल्छ, बसको कल आयो भने केही भन्न सकिँदैन। गाइज, आज त 1 घन्टा ढिलो भयो यार हामी यार। हावा पनि यस्तो चलिरहेको थियो, चस्मा लाउने कारण यही हो कि हावाले गर्दा आँखा त्यो नहोस्, आँसु निस्किन्छ कि एकछिनमै। यी हेर्न सक्नुहुन्छ हावा के हावा, विन्ड सबै स्नोहरू उडाइरहेछ। झन् हावा अनि प्लस यो स्नो उड्यो भने टाउकोमा लाग्छ, फेसमा लाग्छ, शरीरमा यस्तो तरिका लाग्छ, जहाँ लाग्छ त्यहीँ जमाइदिन्छ कि। ल हामी चाहिँ अब आइसक्यो फाइनली, अब छिटो छिटो काम स्टार्ट गर्नु पर्यो। सो गाइज, कामको बिचमा अहिले ब्रेक लिएको छु मैले, टाउको दुखेर कि खै थाहा छैन मलाई, त्यो चिसोले गर्दा हो कि यसै दुखिरहेछ सोच्दा सोच्दा। जे होस्, आज चाहिँ दुईवटा फ्लोर सकाउनुपर्छ जसरी पनि, जस्ट वुड्स निकाल्नुपर्छ अनि फाल्नुपर्छ त्यसलाई। अनि त्यो वालपेपर भोलि हुन्छ। अब भोलि पनि काम हुन्छ हाम्रो, किनभने भोलि अब खासमा विकेन्ड हो, छुट्टी हुन्छ सबैको, तर हामी आएर काम गर्छौँ, किनभने पैसा त चाहिन्छ होइन। कसले अब यत्तिकै बसेर बोर हुनुभन्दा आएर यहाँ काम गरिदिने होइन। गाइज, बाहिर त एकदमै जाडो छ कि, it's freezing outside man, literally. बस म ब्रेकमा छु कि अहिले, जस्ट ब्रेकमा आएको। अनि अलरेडी खाइसकेँ, त्यो सुशान्तले चाहिँ के लिएर आएको थियो, फ्राइड राइस, अनि त्यो चाहिँ खाइहालेँ। अनि त्यसको लागि पानी थिएन, अनि त्यसको लागि कन्भिनियन्स स्टोरमा आएको। बापरे बाप, हिँड्न नसक्नु। ऊ हावाले त हिँड्नै दिँदैन क्या, यस्तो छ। यो नर्मल यो घाम देखिरह होला, बट it's not a घाम, बुझ्नुभयो तपाईँहरू? लास्ट जाडो छ। मोबाइल बाहिर निकाल्यो भने त मोबाइलको ब्याट्री ब्लास्ट हुन्छ जस्तो फिल हुन्छ है। लिटरली -20, 25 with wind छ के, पुरा विन्डी छ। अनि विन्ड नभएको बेला त केही फरकै पर्दैन, तर विन्ड छ कि। गाइज, मैले चाहिँ रेड बुल लिएको होइन, यो स्टोरमा नेबर के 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 छ, यो पेट्रोल पम्पको हो। अनि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पेट्रोल पम्प, जसले यहाँ ग्यास भराउँछ होइन, फिल गर्छ अनि त्यो भराएको त्यो यता बिल आउँछ अनि यता आएर पैसा तिर्छन् अनि ठ्याक्कै यो यतिको पेट्रोल लिन पाइन्छ क्यास। सो यही हो यहाँको सिस्टम। त्यहाँ चाहिँ राख्दैनन् कोही क्यासियर चाहे जो पनि, यता सबै भित्रै हुन्छ यतापट्टि। गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, ब्रेकबाट आएर फाल्नु परिरहेछ। सो मुख पनि चल्दैन कि, यस्तो जाडो छ नि। खै देख्छ कि नै तपाईँहरू, यस्तो विन्डी छ नि आज, यस्तो विन्ड देखिरहेको छ नि तपाईँहरूलाई, एकछिनमै पुरा भरिदिरहेछ। यही मेरो फेस, सास पनि लिन यस्तो गाह्रो हुन्छ नि। अब यो फ्याल्नु परिरहेछ ठ्याक्कै, अब यो बाँकी छ माथिको, अब माथि नै एक लट बाँकी छ, त्यो फ्यालेर नि ठ्याक्कै सकिन्छ हाम्रो। यसले लिएर फ्याल्न गएको थिएँ, यहाँ कसैले बन्द गर्दो रहेछ ब्याकडोर। यस्तो जाडो भने कसैले खोल्दा पनि खोल्दैन। खोलो,
दरवाजा खोलो। लगता कोई नहीं है सर। या तो कोई नहीं है या फिर कोई छिप के बैठा है।
कसले खोल्छ है, हेरौँ को आउँछ है, वेट गरौँ। टाढा है हाम्रो काम सकियो है। जाडोमा पेली पेली काम गरे हामीले आज त। सास लिन यस्तो गाह्रो भइरहेको थियो, भर्खर काम सकेर कफी खाएर हल्का जिउ ततायो हाम्रो। लाइनले आएर छ, त्यो 60 हो है, पछाडिको 60 गइहाल्छ नि यार यिनीहरू। फर्स्ट टाइम 60 हेरिरहेको छु खाली यार। खुल्यो खुल्यो खुल्यो, let's go let's go. हाम्रो बस यहाँबाट चढेर टक्क खोलिदिन्छ। लो साथीहरू, यहाँ हामी चाहिँ स्टक भएर बसिरहेछौँ सेफर्डमा। यहाँ आएर अब आधी घन्टा चाँडै पुग्ने प्लान थियो, ए फेरि हामीले यहीँ झारेर गयो, एक स्टेसन अगाडि आएर झारेर गयो, फेरि अर्को स्टेसन। बिहान पनि त्यस्तै भएको थियो, त्यसले गर्दा झन् मेरो मुड अफ भइसकेको थियो कि, अनि झन् चिसो थियो, झन् टाउको यस्तो दुखिरहेको थियो नि। फेरि अब कति बेला आउँछ यार अर्को ट्रेन, त्यसको लागि अब वेट गर्नुपर्छ। खै के हुन्छ, फेरि अगाडि गएर सटल बस चलेको छ, ट्रेनै चलेको छैन एउटा स्टेसनमा। लु अर्को आयो, अब यसले अगाडिको स्टेसन गएर झार्छ, फेरि त्यहाँबाट हामीले सटल बस लिनुपर्छ। तनावै तनाव हुनेवाला छ आजको। गाइस अब यहाँ चाहिँ छोडिसकेछ, यसो हेर्न सक्नुहुन्छ मान्छेहरूको भिडै भिड छ, पुरा भिडै भिड छ यहाँ। जे होस् सबले 1 घन्टाको ठाउँमा 2 घन्टा लाग्ने रहेछ, यस्तो भिड छ यहाँ। के गर्ने अब, यस्तै तनावै तनाव छ। सब काम गरेर फर्किरहेछन्, कलेजबाट फर्किरहेछन्। साथीहरू हामी चाहिँ बाहिर निस्केर ठ्याक्कै 15 मिनट भयो वेट गरेको। टिटिसीहरूले बसै पठाएको छैन कि अहिलेसम्म। सटल बस चलाउनु पर्ने हो खासमा, यहाँ चाहिँ चलेकै छैन। ऊ मान्छेहरू हेर्न सक्नुहुन्छ उतातिर, खै देख्छ किन यहाँ। यी उता मान्छेहरू वेट गरेर यस्तो जाडो, -25 छ है। यता पनि मान्छे छन्, उता कुन्नामा पनि, उता पारितिर। कस्तो खराब भएको छ भाइ, यस्तो फ्रस्ट्रेसन लेभल हाई भइरहेछ नि, के भन्ने यार। आयो गाडी, ऊ बल्ल आइरहेछ, खै अब त्यो हो कि होइन। के भन्न चाहन्छु टिटिसीलाई?
के भन्ने काम छैन
नभन्ने है। नेपाल भएको भए त तोडफोड सब गेट सेट सब घरै लगिदिन्थ्यो है हामीले।
आफ्नो प्राइभेट।
खै कति टाइम लाग्छ आउनमा। फेरि यहाँबाट फेरि अर्को स्टप जाने, फेरि त्यहाँबाट एउटा सबवे चढ्ने, फेरि अर्को सबवे, त्यसपछि गयो पुग्छ।
97 जान्छ होइन?
97 जान्छ कि नै? फेरि अर्को बस हो यार यो त, खै जान्छ कि नै एकचोटि हेरौँ त। ओइ मार्छ त हो, होइन यो बसै होइन, यो बसै होइन यार। मार्यो मार्यो है मार्यो मार्यो टिटिसीले मार्यो। मान्छेहरू त दौडेको उता रहेछ, पारिपट्टि रहेछ बस त। हामी चाहिँ यता वेट गरेर बसिरहेको थियौँ, के हो के हो, भ्याउँछ त दोस्त, जाउँ है, दौडौँ दौडौँ। फेरि यहाँबाट अर्को ट्रान्जिट लिएर अब घर, लास्ट एउटा ट्रान्जिट पर्छ, त्यसपछि रुम। यहाँ एक्सपेक्टेसन थियो कि 6 बजे के अरे 7 बजे घर पुगिन्छ भनेर, तर 9 बज्छ आज। हेलो गाइस, फाइनली चाहिँ म अब क्लोज टु my house कि क्लोज टु my room भनौँ, जे पनि भन्दा हुन्छ, पुगिसकेको छु। अनि म चाहिँ यहाँ किन आएको छु भनेर होइन, यो हेर्न सक्नुहुन्छ सल्ट, अब यसो स्नोको बेला स्नो उठाएर होइन, स्नो उठाएर त्यहाँ त्यसमा राखिरहेछन् अनि त्यसले सल्ट हालिरहेछ। तपाईँहरूले सजिलो बनाइरहेछ। यो बाटो छ नि हो, छेउछेउको बाटो यो मिलाइरहेछन् क्या यिनीहरूले, जे होस् ठिक लाग्छ। अनि हाम्रो मुद्दा मजा भयो। म चाहिँ एउटा फास्टफुड रेस्टुरेन्टमा आइसकेँ होइन। यहाँबाट अब तपाईँले मेरो रुममा चाहिँ वाइफाई छैन कि, as I already told you before, if you see your previous vlog, you can find over there. So अब चाहिँ म यहाँ भ्लग अपलोड गर्छु अनि केही खान्छु, टक्क म घर जान्छु अनि रेस्ट गर्छु, किनभने अलरेडी टायर्ड के। एक घन्टाको मेरो एक घन्टाको ट्राभलमा आज मलाई 2 घन्टा लागेछ। सो आज काम पनि बाहिर चिसो, यस्तो मेहनत थियो नि काम। जे होस् डेमोलिसन भोलि पर्सि जे होस् 2 दिन अझै गर्नुपर्छ, सकिन्छ फाइनल। अनि भोलि पनि काम छ, भोलि विकेन्ड हो तैपनि अब बोलाएको छ, काम छिटो छिटो सघाउनुपर्छ। त्यसपछि अब हाम्रो painting, dispose etcetera etcetera start हुनेवाला छ होइन। अनि पछि अनि आउने ब्लगहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाको मजाको कामहरू म गर्नेवाला छु। सो स्टे इन टच अनि सब्सक्राइब, लाइक, कमेन्ट के के छ सबै गर्नु होइन। तपाईँको एउटा सब्सक्राइब अनि एउटा कमेन्ट अनि एउटा सेयरले मलाई धेरै हेल्प पुग्नेवाला छ होइन। अब चाहिँ म यहाँ गर्छु काम अनि जान्छु। भोलि भेटौँ है next vlog. Bye bye, take care guys, have a good night.